नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। चिनियाँ राष्ट्रपति सि जिन पिङ असोज अन्तिम साता नेपाल आउने लगभग पक्का भएको छ। तर दुवै सरकारले भने मिति अझै घोषणा गरेका छैनन्। मिति घोषणा नगरे पनि दुवै सरकारले भ्रमणको तयारी भने गरिरहेको छ। नेपालको तर्फबाट सुरक्षा संवेदनशीलताका लागि भन्दै उच्च सुरक्षा सतर्कता बढाइएको छ भने गृह मन्त्रालयका कर्मचारीलाई जुनसुकै समयमा पनि कार्यालय आउनुपर्ने भन्दै दशैंको बिदा समेत रोकेको छ। उता चिनियाँ पक्षले हिजो चिनियाँ विमान नै काठमाडौंमा ल्याएर भ्रमणको पूर्व अभ्यास समेत गरेको छ। सुरक्षामा सधैं प्रश्न राख्दै आएको चीनले त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थापन हेरेर फर्किएको छ। अब मर्निङ न्यूजका हेड्लाइन्स। चिनियाँ राष्ट्रपति सि जिन पिङको नेपाल भ्रमणको तयारी तीव्र। चिनियाँ विमानसहित आएको टोली विमानस्थलको सुरक्षा र व्यवस्थापन अवलोकन गरेर फर्कियो। नेपाल टेलिकमद्वारा 4G सेवाको साथै प्रदेशका प्रमुख सहरहरूमा विस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मुख्यमन्त्रीसँग भिडियो कन्फरेन्स गर्दै शुभारम्भ। नवरात्रिको पाँचौं दिन आज माता स्कन्द माताको पूजाआजा गरिँदै विभिन्न शक्तिपीठहरूमा भक्तजनको घुइँचो। च्याम्पियन्स लिगमा गैराती भएको दोस्रो चरणको खेलमा बार्सिलोनाको उत्कृष्ट पुनरागमन, इन्टर मिलान 2-1ले पराजित। र युरोपेली संघ छाड्ने विषयमा ब्रिटेनको नयाँ प्रस्ताव। उत्तर आयरल्यान्ड युरोपेली एकल बजारमै रहने तर भन्सार युनियन त्याग्ने।